यसमा हामीले गर्न सक्ने हेभी इक्विपमेन्ट अन्तर्गत के के पर्छन् भन्नुहुन्छ भने एक्साभेटरहरू, रोलरहरू होइन, बुलडोजरहरू, बुलडोजर भएछ बुलडोजरहरू होइन, बुलडोजरहरू लगायतका यी हेभी इक्विपमेन्टहरू भए। त्यस्तै औजार मेसिनरी अन्तर्गत के के भए भन्नुहुन्छ भनेदेखिमा हाम्रोमा प्रिन्टिङ प्रेस, प्रिन्टिङ मेसिनहरू भयो, ठुला खालका जेनेरेटरहरू भए, यस्तो मेसिनहरू होइन। यसमा के गरिन्छ, 7 देखि 15 दिनको सूचना दिएर प्रतिस्पर्धा मार्फत के गरिन्छ, खरिद गरिन्छ। क्याटलग होइन, यी चाहिँ उपकरणहरू भए। ल एकैछिन यहाँ के सोध्नुभयो भने नरेश गेवालीले, सर 20वटा अल इन वान कम्प्युटर खरिद गर्नु पर्यो भने खरिदको प्रक्रिया भनिदिनुहोस् न। सिम्पल, ल सुन्नुहोस् है, उहाँले सोध्नुभएको 20वटा अल इन वान सन छोडिदिनुहोस् सबै। 20वटा कम्प्युटर खरिद गर्नु पर्यो भने पहिला तपाईँले के गर्नु पर्यो, त्यसको कति रकम आउँछ भन्ने कुरा प्राविधिकबाट लागत अनुमान बनाउनु पर्यो। मानिलिउँ एउटा कम्प्युटरको के पर्ने रहेछ भन्नुहुन्छ भने एकछिनको लागि 1 लाख रुपियाँ पर्ने रहेछ, त्यसको कन्डिसन हुन्छ है। यदि एउटा कम्प्युटरको 50,000 पर्ने रहेछ भने त्यो सोझै खरिद अन्तर्गत आउँछ। कसरी, 20वटाको 50,000 इन्टु 20 गरेपछि 10 लाख आउँछ, त्यो सोझै खरिदमा आउँछ। सोझै खरिदको प्रक्रिया भनेको छुट्टै हुन्छ, बोलपत्रको प्रक्रिया भनेको छुट्टै हुन्छ। तर एउटा कम्प्युटरलाई मानिलिउँ एकछिनको लागि होइन 3 लाख रुपियाँभन्दा बढी पर्ने रहेछ भने त्यो केमा जान्छ, राष्ट्रिय स्तरको बोलपत्रमा जान्छ। 20 3 60 लाख होइन। अब तपाईँको केमा पर्छ यो भन्ने कुरा पहिला विचार गर्नुपर्छ, त्यस पछाडि खरिद प्रक्रिया हामीले के गर्न सक्छौँ भन्न सक्छौँ। मानिलिउँ सोझै खरिद पर्यो यदि भने सोझै खरिदको के गर्ने, हामीले प्रस्ताव आह्वान गर्ने। प्रस्ताव आह्वान गरिसकेपछि 3वटा पार्टीले हाल्छन्, हालिसकेपछि त्यसमा न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभावग्राही त्यो के गर्ने भन्नुहुन्छ भनेदेखिमा त्यस्तो बोलपत्रदाताको छनौट गर्ने। त्यसलाई हामीले के गर्छौँ भन्दा कम्प्यारेटिभ चार्ट बनाउँछौँ। कम्प्यारेटिभ चार्ट भनेको तुलनात्मक विवरण बनाएर खरिद गर्छौँ। जस्तै ए भन्ने पार्टीले 8 लाखमा हाल्छु भन्यो, बी भन्ने पार्टीले 9 लाखमा हाल्छु भन्यो, सी भन्ने पार्टीले 7 लाखमा हाल्छु भन्यो भने 7 लाखलाई हामीले के गर्छौँ, दिन्छौँ। सोझै खरिद भयो भने। सिलबन्दी दरबार पत्र भयो भने 15 दिनको सूचना आह्वान गर्छौँ होइन, तिनवटा पार्टीमध्ये जसले कम्ती हाल्यो उसैलाई के गर्छौँ, दिन्छौँ होइन, सिलबन्दी दरबार पत्रमा। अब बोलपत्रको प्रक्रिया भयो भने के गर्छौँ हामीले, बोलपत्रको प्रक्रिया भनेको त पक्कै के हुन्छ होइन, 10 लाखभन्दा बढीको प्रक्रियामा गइसक्यो, 20 लाखभन्दा बढीको प्रक्रियामा गइसक्यो भनेदेखि हामीले खरिद योजना बनाउँछौँ, त्यस पछाडि बजेटमा राख्छौँ। राखिसकेपछि अब हाम्रो त्यहाँ सबै लागत अनुमानहरू फिक्स भइसकेको हुन्छ। अनि हामीले के गर्छौँ, बोलपत्र आह्वान गर्छौँ। आह्वान गरिसकेपछि पहिलो बोलपत्र कति दिनको हुन्छ, 30 दिनको हुन्छ। 30 दिनको बोलपत्रमा मान्छेले हाल्छन्। हालिसकेपछि हामीले के गर्छौँ, बोलपत्र जमानत राख्नुहोस्।